हामी यति बेला झापाको झापा गाउँपालिका र बाह्रदशी गाउँपालिकाको यो सिमानामा बग्ने यो नदीमा छौँ। यो बिरिङ नदी हो र यो बिरिङ नदीमा चाहिँ अहिले हामी डुङ्गा सैर गरिरहेका छौँ। तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ, यो डुङ्गाबाट यहाँ मोटरसाइकल, साइकल लगायत साधन लगायत हामी यात्रुहरू पनि यहाँबाट यात्रा गरिरहेका छौँ, अर्थात् यो खोला पार गरिरहेका छौँ। यो खोलामा पुल हुँदै नभएको भने होइन, यो हुलाकी राजमार्ग अन्तर्गत पुल बन्दै गरेको करिब 200 मिटर उत्तरमा हामी रहेका छौँ। तपाईँले यहाँबाट दक्षिणतर्फ हेर्नुभयो भने यहाँ पुल बनिरहेको छ, तर यो पुल समयमा बनेको छैन। समयमा पुल बनि नसकेका कारणले गर्दा यहाँका स्थानीय बासिन्दाहरू यसरी कष्टकर रूपमा र अत्यन्तै जोखिमपूर्ण रूपमा डुङ्गाबाट यात्रा गरिरहेका छन्, वारीपारी गरिरहेका छन्। र मेरो अगाडि यहाँ हुनुहुन्छ जसले यो डुङ्गा चलाउने स्थानीय सरकारबाट अनुमति प्राप्त गर्नुभएको छ। उहाँको भनाइअनुसार अघि हामीले अनौपचारिक उहाँसँग गफ गर्दा यो डुङ्गा चलाउनका लागि उहाँले चाहिँ स्थानीय सरकारलाई वार्षिक रूपमा कर पनि बुझाउनु हुँदो रहेछ। हामी उहाँसँग थोरै कुरा गर्छौँ र अन्य यसको यो खोलाले दिएको दुःख कष्ट र चुनौतीका बारेमा यहाँ जसले डुङ्गा सैर गरिरहनु भएको छ यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्नेछौँ। सबैभन्दा पहिला यो डुङ्गा सञ्चालकसँग कुरा गरौँ। तपाईँको परिचय?
नाम अफसरुल मिया।
ए, कहिले भयो, कति भयो तपाईँले यो डुङ्गा चलाउनु भएको?
यो 6 वर्षदेखि चलाउँदैछ। 6 वर्षदेखि।
डर लाग्दैन?
हजुर,
कतिको डर लाग्छ
डर के को लाग्छ? अब पानीमा बस्ने मान्छे के को डर लाग्छ? 6 वर्षदेखि कुदाउँदैछ।
है? अनि बर्खाको बेलामा त ठुलो भङ्गालो आउला नि,
भङ्गालो आएको बेला त त्यो त बन्द हुन्छ। तुफानमा को चलाउँछ यत्रो रिस्कमा?
रिस्क पनि हुन्छ,
रिस्क त पुरा छ नि तुफान पानीमा, यस्तो यस्तो हाम फाल्ने पानी हुन्छ, कस्तो कस्तो।
कहिलेकाहीँ लडिएको पनि छ?
छैन छैन,
कसैको यहाँबाट मोटरसाइकल लड्ने, मान्छे लड्ने त्यस्तो खालको भएको छ?
त्यस्तो खालको छैन, छैन छैन।
केही भएको छैन। तर यो तपाईँको डुङ्गा जस्तो जुन छ, यो डुङ्गा पनि उति सुरक्षित जस्तो चाहिँ छैन नि हेर्दाखेरि।
यस्तै हुन्छ क्या, कुनै पनि डुङ्गा यस्तै हुन्छ, पानी चुन्छ, के के हुन्छ, त्यस्तै हुन्छ।
ए, तपाईँले कति पैसा लिनुहुन्छ यो डुङ्गा चढेको?
चढेको मान्छेको 20 रुपियाँ, साइकल मान्छे 30 रुपियाँ, गाडीको 50 रुपियाँ, भारी बोकेको साइकल 50 रुपियाँ, डबल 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 गाडीको डबल डबल मान्छे गाडी बसेको 70 रुपियाँ। त्यही हो।
अनि तपाईँले सरकारलाई पैसा पनि बुझाउनुहुन्छ?
1.5 लाख रुपियाँ वर्षको तिर्नुपर्छ गाउँपालिकामा, झापा गाउँपालिका, हरेक वर्ष
कसलाई? कुन? हरेक वर्ष तिरिरहनु भएको छ? ए, अनि गाउँपालिकाले तपाईँलाई के दिन्छ त कर तिरे बापत?
त्यो रसिद दिन्छ।
ए हस्, धन्यवाद। हामी यहाँ यात्रा गर्ने यहाँका स्थानीय बासिन्दाहरूसँग कुरा गर्छौँ। मसँग एकजना स्कुलमा पढाउने एकजना सर हुनुहुन्छ, म सरसँग कुराकानी गर्छु। सरको परिचय सर।
मेरो नाम लोकबहादुर कटुवाल, घर राजगढ। म मेरो कार्यथलो चाहिँ श्री महेन्द्र मावि पन्थापाडा।
सर, यो खोलाको पीडा तपाईँले कहिलेदेखि सहँदै आउनु भएको छ?
मेरो 66 साल पुस 1 गतेको नियुक्ति हो। त्यस दिनदेखि त्यो बेला त हिउँ थियो, नियुक्ति हुँदा त सहज जस्तो बाटो लागेको थियो। जब बर्खा लाग्यो, काली लाग्दा बाटाहरू पार गर्दा गर्दै अब त बानी भइसक्यो लगभग। मलाई चाहिँ अब अहिले सहजै लाग्छ भनौँ न। धेरै भएर पनि साथीहरू एकचोटि कोशी जानुभएको थियो डुङ्गा सवार गर्ने भनेर पस्नुभयो। म चाहिँ दिनैपछि वाक्क भएको साथी हो, म चाहिँ कोशीतिर म डुङ्गामा चढिनँ, म मेरो बाटै छ यसैमा चढ्छु भन्थेँ अनि हाँस्थेँ क्या साथीहरू।
ए, यो चुनौती, दुःख कष्ट यसको बारेमा तपाईँले भोग्नु भएको बताइदिनु अलिकति।
उनीहरूलाई चाहिँ अनौठो भयो। अब यसमा हेर्नु, अब यहाँ आएर बस्नुपर्छ है। कहिलेकाहीँ अब स्कुल टाइम हो 10 बजे है, जाँदाखेरि अब आफू टाइममा त आइपुगिन्छ, उतापट्टि नाउ हुन्छ, नाउ उतापट्टि हुँदाखेरि अब यहाँबाट पस्ने कुरा आएन। उहाँबाट यहाँ नाउ आइपुग्दा लगभग लगभग आधा घन्टा लाग्छ। तपाईँहरूले अहिले हेरिहाल्नुभयो, 15-20 मिनट लाग्छ। अब समयमा आए तापनि समयमा पुग्न नसक्ने एउटा मलाई चाहिँ सबैभन्दा ठुलो तनाव चाहिँ त्यसबाट छ। अब कहिले उताबाट आउँछु यतापट्टि नाउ भइरहेको हुन्छ, यतापट्टि आउँछु उतापट्टि भइरहेको हुन्छ। अनि त्यहाँ पनि अब मोटरसाइकल हुन्छन्, भारीहरू हुन्छन्, ती लोड अनलोडले गर्दाखेरि मलाई समयमा अलिकति धेरै तनाव झेलिरहेको छु मैले। अब आशा छ पुल बनायो भने ती समस्याहरू टरेर जालान्, अन्यथा भनेको त अब कहिलेकाहीँ नाउ हुँदैन। यसमा अर्को समस्या के छ भने यो खोलामा चाहिँ तपाईँको भासिन्छ क्या। तपाईँ कमर कमर घुँडा घुँडा मासतिर मात्रै पानी भए तापनि यहाँ अरू खोला जस्तो होइन यो।
त्यसमा चाहिँ गमगमी कम्मरसम्म भासिन्छ अनि पस्ने आँट हतपति गरिँदैन। त्यसैले गर्दा अब नाउबाटै सैर गर्नुपर्ने बाध्यता छ। अब त्यो कहिलेसम्म रहन्छ यसको बारेमा चाहिँ अब म भन्न सक्दिनँ।
हस्, धन्यवाद सर। मसँग यो ठाउँको स्थानीय रूपमा नेतृत्व गरिरहनुभएका सामाजिक अगुवाहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। सरको परिचय।
नमस्ते, म गजेन्द्र लिम्बू, म यहाँ नेकपा एमाले झापा गाउँ कमिटीको पार्टी अध्यक्ष।
ए सर, अनि अब तपाईँ एउटा देशकै नेतृत्व गरिरहेको एउटा ठुलो पार्टी, संसदमा पनि ठुलो सङ्ख्या भएको पार्टीको यहाँको गाउँपालिकाको अध्यक्ष हुनुहुँदो रहेछ।
हजुर हजुर।
तर यो ठाउँमा तपाईँको ठाउँमा निकै कष्टकर, दुःखदायी अनि जोखिमपूर्ण यात्रा अहिले जुन हामी गरिरहेका छौँ, यो हटाउनका लागि तपाईँहरू के गरिरहनु भएको छ पहल?
यसमा हाम्रो जब सरकार हाम्रो आयो, पहिलोचोटि हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। त्यस पश्चात हामीले पहल गरेर यो पुलहरूको लागि ठेकदारहरूलाई हामीले खबरदारी गऱ्यौँ। त्यस पछाडि फेरि हाम्रो गठबन्धन सरकार आयो। त्यस पछाडि हामीले यहाँ यो हुलाकी राजमार्गको बाटोलाई बजेट लाउने कामहरू मान्य सङ्घीय सांसद एलबी लिम्बूज्यूको पहलबाट, साथै यो पुल निर्माणमा ढिलाइ गर्ने पप्पु कन्स्ट्रक्सनलाई कारवाही गरी अन्य अर्को कन्स्ट्रक्सनलाई दिएर यो पुल निर्माणको कार्य तीव्र भइरहेको छ। र यो फर्स्ट कोभिडको बेला नै यो पुलको तपाईँको ढलान सिद्धिसक्ने अवस्था थियो, तपाईँको सबै फर्मा सेटिङ भइसकेको थियो। तर कोभिडले गर्दाखेरि काम हुन सकेन, लेबरहरू कम्पनी ल्याउन सकेन, अनि बर्खा पनि लागेर बर्खामा तपाईँको चाहिँ त्यो ठेकेदार कम्पनीले निकै ठुलो धनको क्षति पनि भयो। र हामीले जुन सम्बन्धित निकायलाई घचघच्याउने त्यति मात्रै नभएर यो पुल र यो बाटोको लागि भौतिक पूर्वाधार मन्त्री बसन्त नेम्बाङज्यूलाई पनि मान्य एलपी लिम्बूज्यूको थ्रुबाट ल्याएर प्रत्यक्ष भौतिक अवलोकन गराएर यसको काममा तीव्रता दिने काम हामीले हाम्रो पार्टीको तर्फबाट र हाम्रो नेतृत्वको तर्फबाट भइरहेको छ। र अब लाग्छ यो वर्षामा यो बर्खामा जे दुःख कष्ट यहाँको उपभोक्ताले भोगिरहनु परेको छ, हामीले भोगिरहेको छौँ। विश्वास छ, भरोसा छ, आउँदो साल आउँदो बर्खामा यस्तो स्थितिको अन्त्य हुनेछ।
ओके, अब तपाईँ पनि यहाँको स्थानीय उपभोक्ता पनि हुनुहुन्छ, प्रत्यक्ष तपाईँले पनि यसको दुःख र कष्ट भोगिरहनु भएको छ। यो पुल बनिदिएदेखि के हुन्थ्यो भन्ने तपाईँले के अपेक्षा गर्नुहुन्छ?
यो पुल बनिदिएदेखि त साह्रै राम्रो हुन्थ्यो क्या। यसले गर्दाखेरि चाहिँ धेरै दुःख पाइरहेको छ जनताहरूले, देखिरहनु भएको छ अहिले हामी कसरी यात्रा गरिरहेछौँ है। अब यति एउटा पुलले गर्दाखेरि तपाईँको 40-50 किलोमिटर फर्केर चाहिँ घुमेर चाहिँ हामी चन्द्रगढी हाम्रो जिल्ला त सबै त्यहीँ छ कार्यालयहरू, त्यहाँ चाहिँ पुग्नुपर्ने बाध्यता छ। जबकि यताबाट हामीले आधी घन्टा, बढीमा आधी घन्टा लाग्छ यो पुल बनिदिएदेखि। त्यसको अन्त्य हुन्थ्यो होइन। अब धेरै कुराहरूको चाहिँ एकदम सुविधा हुन्थ्यो।
त्यो चाहिँ एउटा यातायातका लागि सहज रूपमा भयो। त्योदेखि बाहेक यो त एउटा हुलाकी राजमार्ग हो, यो राष्ट्रिय स्तरको सडक सञ्जाल, जसरी माथि महेन्द्र राजमार्ग छ, यो पूर्व पश्चिम राजमार्ग छ, त्यस्तै खालको राजमार्ग हो। यो अझ महत्त्वपूर्ण पनि छ नि।
यसले गर्दाखेरि यो बनिदिएदेखि चाहिँ व्यापारमा पनि बढ्थ्यो क्या। व्यापार जुन हामी जस्तै कुनै पनि कुरा चाहिँ हामीले लिनु अथवा आवश्यक पर्दाखेरि बिर्तामोड जानुपर्छ अहिले त्यसलाई। यो बन्यो भने चाहिँ भद्रपुरदेखि लिएर पश्चिम अब तपाईँको विराटनगर हामीले यो बाटो सञ्चालन भएदेखि चाहिँ गाडीहरू यतैबाट चल्ने चाहिँ एउटा बाटो खोल्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै सहज हुन्थ्यो क्या। कुनै पनि
स्थानीय जीवनस्तर विकास गर्नका लागि चाहिँ यसले के मद्दत पुर्याउँछ?
भनौँ न व्यापार बिजनेसकै लागि त है पुल, अब पुल भइदिएपछि सामानहरू यो बजारदेखि त्यो बजार लान नसक्ने, जस्तै हाम्रो पन्थाबाट केही सामान उत्पादन अथवा झापा गाउँपालिकाको उत्पादनहरू हामीले बाह्रदशी त राजगढ बजार, त्यहाँ पनि ठुलो बजार छ, त्यहाँ लानुपर्ने चाहिँ अहिले सकिँदैन, अहिले बाध्यता चाहिँ यो यसले बोक्दैन। त्यसले त्यो कुराहरूको पनि अन्त्य हुन्थ्यो, बजारीकरणको अन्त्य हुन्थ्यो। त्यसले चाहिँ तपाईँको व्यापारीहरूलाई चाहिँ एकदम सेवा सुविधा हुन्थ्यो क्या, त्यस्तो लाग्छ मलाई।
अब यो डुङ्गालाई यो जोखिमपूर्ण यात्रा तपाईँलाई के लाग्छ, कहिलेसम्ममा यो खालको यात्रा गर्नुपर्छ?
यो त अब लगभग लगभग 6-7 वर्षदेखि नै यसरी चाहिँ अब पुल ठेक्का लागेदेखि नै, तर हाम्रो माननीय एलपी सावा लिम्बूज्यूको विशेष पहलमा ठेकादारलाई चाहिँ तपाईँ यो मितिसम्म चाहिँ तपाईँले गर्नु भएन भने तपाईँलाई हामी ब्ल्याकलिस्ट गर्छौँ अथवा यो कारण यो एकदम जस तागत भन्छ नि, त्यो चाहिँ घचघचाइरहेको कारणले चाहिँ यतिसम्म चाहिँ आइपुगेको छ। आशा गरौँ अब चाहिँ चाँडै बन्छ र एक वर्षमा चाहिँ बन्छ जस्तो लाग्दैछ।
हस्, धेरै धेरै धन्यवाद। र हामीले यो एउटा यो बिरिङ खोलादेखि वारी र पारी गरेको जुन कुराकानी गऱ्यौँ र अहिलेसम्मको जति पनि अवधि छ, कति समय लाग्दो रहेछ पारी पुग्नलाई र वारी आइपुग्न कति लाग्दो रहेछ भन्ने कुरा हाम्रो भिडियो ठ्याक्कै अहिले जति बेला सकियो त्यति नै बेर लाग्दो रहेछ। नमस्कार।